बालेन जत्रो यस्तो नाता छ मेरो स्कुटरसँग कि
गरेको।
के गर्नु?
उता माथि माथि बस्नु न, घाम ताप्नु भयो। दिने होइन, अनि त्यसले अगाडि नै हालेको, बहिनीहरूले नै हालिदियो।
Hi everyone, this is me Roshan Puma Rai र स्वागत छ मेरो ब्लगमा, सबैजनालाई स्वागत छ र आशा छ हजुरहरूले मेरो ब्लगलाई मन पराइदिइराख्नु भएको छ। र आज पनि हामी चाहिँ घरदेखि ठ्याक्कै आज चाहिँ मैले घरदेखि नै भिडियो बनाउँदैछु। आज चाहिँ हामी घरदेखिको थोरै यात्रामा छौँ र आज चाहिँ हामी साथीभाइहरूसँग निस्किनेवाला छौँ र एकदमै बबाल रमाइलो हुनेछ। Hello everyone, welcome to my blog, सबैजनालाई स्वागत छ। अनि ठ्याक्कै अहिले चाहिँ हामी शिवधारामा छौँ। अहिले चाहिँ हामी पेट्रोल हाल्ने क्रममा छौँ, ठ्याक्कै यतातिर छौँ, हामी पेट्रोल हाल्दैछौँ अहिले चाहिँ। र पैसा टन्नै रहेछ भन्ने कुरा थाहा भयो, फुल लाउँदैछ, नत्र भने सधैँ 50 रुपियाँको पेट्रोल लाउने मान्छे आज चाहिँ फुल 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 सानमा फुल लगाइदिनु न भनेर भन्नु, आज चाहिँ फुल लाउँदैछ केटीले। तिमी त सधैँ 50 रुपियाँको लाउँथ्यौ त 25 रुपियाँको मिल्छ भने लगाइदिनु न पनि भन्ने मान्छे। धेरै गएन, 450 रुपियाँको मात्रै गएछ। ल बधाई छ हामीलाई। फेरि हामी पनि यहाँदेखि उकालो लाग्नेवाला हो। अहिले ठ्याक्कै पेट्रोल सेट्रोल हालिसक्यौँ, अब हामी उकालो लाग्छौँ। मेरो टोपी चाहिँ भएन कि क्या, मेरो टोपी नयाँ हो तर पनि कस्तो कस्तो देखिरहेछ त। भयो अनि ल हिँड दिदी। अहिले हामी अब उकालो हिँड्यौँ गाइजहरू, सिधै उकालो। अब यहाँदेखि उकालो जानेवाला हो हामी। यहाँदेखि चाहिँ एकदमै यहाँ देख्नुहुन्छ यो अगाडि देख्न सक्नुहुन्छ, यो अगाडि चाहिँ एकदमै चिसो हो। अब यो ठाउँदेखि चाहिँ धेरै चिसो हुन्छ, त्यही भएर हामीले चाहिँ बाक्लो बाक्लो कपडाहरू लगाएर आएका छौँ। तेरो गाडी त हुवाइँ गर्दै कराउँदै त आज भोलि फेरि साउन्ड चेन्ज गरेछ
के को उहाँ हिँड्नु सर्भिसिङ गरेको होइन?
र त नि।
म तिनीहरू त उड्यो त नि, मान्छेहरू त उड्यो त। भिडियो नबना त्यसले।
क्या बोला रे कुत्ते?
भेडेटारदेखि अलिक तलतिर छौँ। हाम्रो चाहिँ साथीहरू पछाडि छ, साथीहरू छुटेको थियो, यहाँ पर्खिरहेको छौँ, साथीहरू पनि आइपुगेन। अनि हामी चाहिँ यतिखेर बसिरहेको छौँ यतातिर है त गाइजहरू। अनि पर्खिँदा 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 हैरान भइसक्यो, पर्खेको झन्डै आधी घन्टा जति भइसक्यो, साथीहरू नै आएन। अब के गर्ने भन्ने हामी निर्णय गर्दैछौँ, अब हामी लाग्ने। हामी चाहिँ तिनीहरूलाई नपर्खिकन हिँड्यौँ। हामी चाहिँ साथीहरू आइपुगेन, त्यही भएर हामी चाहिँ अब उकालो बाटो लाग्यौँ, दुईजना मात्र भए पनि। जाडो पनि अति भइसक्यो।
च्याप्रुङ गोल, च्याप्रुङ।
हँ?
च्याप्रुङको
च्याप्रुङको होस् कि स्याप्रुङको होस्, जेसुकैको होस्, जाडो भयो। अहिले चाहिँ हामी ठ्याक्कै भेडेटारमा पुगिसकेका छौँ। धरान धनकुटा भेडेटार सोल्टिनीज्यू जोडाउन घरबार भने जस्तै भएको छ गाइजहरू। हाम्रो साथीहरू पनि आइपुगेन, हामी चाहिँ अहिले यतातिर छौँ। अनि यतातिर चाहिँ आउँदैछ मान्छेहरू, यतातिरको टर्निङहरू पनि देख्न सक्नुहुन्छ तपाईँहरूले। अहिले चाहिँ हामी विश्राम छ एकछिन भए पनि, तर जाडो छ, जाडोमा त विश्राम गर्नु पनि एकदम गाह्रो हुँदो रहेछ हौ। एक्चुअली जाडो भयो, गर्मी भयो, धरान सोल्टी लैजाऊ भेडेटार गाइस। फाइनली हामी भेडेटार आइसकेका छौँ। अनि अहिले चाहिँ ठ्याक्कै हामी फर्किदिउँ फेरि तल पुगेर, आधी बाटोमा पुगेर साथीहरूलाई पर्खेको, तिनीहरूको तल के पड्किगयो अरे र बिचमा छ अरे। र हामी चाहिँ फेरि फर्क्यौँ, अब गयौँ न। हाम्रो प्लान चाहिँ अनसक्सेसफुल भयो गाइजहरू। अब के गर्ने यार, हाम्रो गन्तव्य अधुरो। अब मा ओ मा ओ मागु, तिम्रो पनि पर्खिनु खोज्छ त।
मेरो पनि पड्क्यो। यता टिपेको काम भइरहेछ।
अनि अब हामी फर्किँदैछौँ, हामी जानु पनि पाइएन।
उसले चाहिँ कति राम्रो निकालेको मेरो क्या त्यो त्यस्तो निकालेको। खासमा यहाँ बजार है।
अहिले हामी ठ्याक्कै नमस्ते झर्ना पुग्नु लागिरहेको थियौँ, तर पनि फेरि हामी त्यहाँदेखि फर्क्यौँ। फर्किँदा चाहिँ एकदम नमिठो लाग्यो मलाई, किनभने हामी दुईजना मात्र भयो, तैपनि हामी प्लान क्यान्सल गरिदियौँ हाम्रो। अनि हामी दुईजना मात्र पनि जाउँ कि जस्तो चाहिँ एकचोटि चाहिँ हाम्रो निर्णय भयो, तर पनि हामी दुईजना मात्र किन जानु, उनीहरू पनि जाने इच्छा गरेको, त्यही भएर चाहिँ हामी उनीहरू पनि हामी गएपछि उनीहरूको मन मर्छ भनेर अब फेरि फेरि हामी जुरेछ भने आउनेवाला हो।
आउने।
तर पनि अब खै सधैँ सधैँ समय टाइमहरू मिल्दैन, हरेक कुराहरू मिल्दैन, मेन कुरो पैसा मिल्दैन बाँकी कुरो गर्दाखेरि, त्यही भएर हामी जाँदैनौँ होला।
Yes bro, yes. Yeah.
अब हामी यहाँ बस्छौँ अनि फोटोसोटो खिच्छौँ। यो चाहिँ हाम्रो धरानको एकदम भेडेटारको एकदम गतिलो ठाउँ हो यो चाहिँ।
माथि नै जाउँ है।
यहाँ बस्न धरानको सबैभन्दा फेमस, ए धरानको भन्छु, यो चाहिँ भेडेटार, धनकुटा भेडेटारको एकदमै फेमस ठाउँ, तपाईँहरूलाई पनि थाहा छ होला। यो चाहिँ सेल्फी डाँडा भन्छ। It's a very beautiful गाइजहरू। यता तलतिर जङ्गलै जङ्गल छ, ब्युटिफुल हरियाली। अनि यतातिर टर्निङ छ, यतातिर ठ्याक्कै टर्निङ, अनि यतातिर चाहिँ भिरपाखाहरू छ। त्यही भएर चाहिँ मान्छेले मन पराउनुको कारण चाहिँ यो हो। प्रायः यहाँ आएर चाहिँ मान्छेहरू फोटो नखिच्ने चाहिँ कोही पनि हुँदैन। तिम्रो पनि भनाइ राख्दै एक दुईवटा, कस्तो आजको फिल तिमीलाई कस्तो भयो, अनि आजको यात्रा कस्तो भयो तिमीलाई, आज अब जानु नपाएर फर्किँदाखेरिको मोमेन्ट कस्तो भयो तिमीलाई र भनेर मजा आइरहेछ?
एकदम मजा। ठाउँमा पुग्नु नपाउँदा कस्तो हुन्छ मान्छेलाई, एकदम मजा।
ह्याप्पी गर्दैन त एकचोटि you you वाला जुनकिरीवाला डान्स गर्दैन, you you जुनकिरीवाला डान्स गर्दैन भनेको एउटा। गाइस हामी चाहिँ अब जानेवाला हो। यहाँ चाहिँ हामी भिडियो सिडियो खिच्छौँ अनि हामी अब निस्किनेवाला हो। कस्तो गोरी देख्यो हौ तँलाई त, आमामा बाबा। पहाडकी परी तिमी स्वर्गमा झरी।
म जानु नपाएर नाच्छु ल।
या या या।
बाजो खेतमा ठड्के सलाम छ खेतमा आज तिम्रै भन के गरौँ म।
तिम्रो खुट्टा ग्रन्च भयो दिजु। अब उहाँ चाहिँ गाडी कुदाउनु हुँदैन, अब गाडी चाहिँ मैले कुदाउनु पर्ने अरे।
म त यसरी ढोकेर तर्किनु पर्यो है।
अब उहाँले चाहिँ त्यसरी गाडी ढोकेर कुदाउनु लाग्नु भएको छ। अब म पनि यतातिर कुदाउँछु। अब म गाडी नकुदाम भनेको अब कुदाउनै पर्यो साथीभाइहरू।
भयो तर बस न, म बनाउँछु भन्दैछु।
उहाँको खुट्टा चाहिँ ग्रन्च भएछ, बाटोमा आउँदाखेरि ग्रन्च पार्नु भएको अरे जानी जानी।
मासै साले त चाहिँ लडिस् भने कस्तो हुन्छ, तेरो त कालो आउँछ नि।
नयाँ पेन।
त्यसको
अनि यतातिर चाहिँ म छु। अब हामी यहाँदेखि निस्किनेवाला हो, मास्टर ठाडो तल जाँदैछु। हामी चाहिँ ठ्याक्कै धरानदेखि चाहिँ यो सिम्सुवा कि के भन्ने ठाउँमा चाहिँ खाना खान आएको, मिठो पाउँछ अरे भनेर। अस्ति पनि आएको थियौँ, क्यान्सल भयो। अनि आज चाहिँ अस्ति मैले ल्याउने भनेर आएको थियौँ, अस्ति हाम्रो क्यान्सल भयो आउँदा आउँदै। र आज चाहिँ मैले यिनीहरूलाई लिएर नै छाडेँ मैले।
Welcome छ हजुरहरूलाई हाम्रो धनकुटाको सिमसारमा।
उही माथि जाउँ। तिमी चाहिँ एयर होस्टेस अरे
आउनुहोस् आउनुहोस्, अगाडि जानु।
हजुर के के सुविधा छ यहाँ चाहिँ भनिदिनुहोस् त।
सुँगुरको मासु, रागाको मासु, खसीको मासु, लोकल मासु, माछा।
हजुर अरू के के छ भनिदिनुहोस्।
मछली माछा
कुवाको मछली।
कुवाको मछली, पालेको मछली, छिटो न माया गर्ने।
हजुर हिँड्न जानु।
कसरी बस्नु क्या,
अनि हामी चाहिँ यति हाम्रो ग्रुप यति छ अहिले चाहिँ आएको आइपुगेको छौँ ठ्याक्कैसँगले गाइजहरू हामी चाहिँ। अनि
फोटो खिचौँ न, नगई न पहिला
यो चाहिँ ए यो के हो होटलको नाम?
कस्तो हौ? अगाडि अगाडि के गरिदिँदैछ उता त एकछिन।
यो होटलको नामै बिर्सिगएँ।
उता माथि माथि बस्नु न, घाम ताप्नु भयो।
झिलिमिली पनि हुँदो रहेछ राति यहाँ।
हिँड्न चुपचापी झिली न सिली।
मेरो खुट्टा दुखेको रहेछ।
माथि हेर न, आउन छिटो छिटो, ए छिटो जाऊ न माथि चाहिँ, मैले त्यो जान्छ कि जालु माथि जा, जा।
के साह्रो मेरो मनले सबै क्यामेरा तेर्साउनु हुँदैन। ढोका नि।
र अहिले चाहिँ हामी यो माथिल्लो तल्ला रहेछ एउटा बिल्डिङ।
आहा, संसार देखिने रहेछ यहाँदेखि त।
अनि
कस्तो राम्रो पहाडै पहाडको बिचमा हामी त। वाउ।
यिनीहरूले त बेइज्जतै गर्छ हौ।
म त लडेर बस्नु नजानेर लडेर भर्याङमा।
अहिले चाहिँ हामी ग्रुप यतातिर छ। अब हाम्रो कम्पिटिसन चल्छ गाइजहरू। यहाँ चाहिँ खाना खाने कम्पिटिसन हो आज हाम्रो। र यो चाहिँ कहाँ भन्नुहुन्छ,
तन्दुरुस्त होटल के हो त्यस्तो भन्छ यसले?
जोडौँ न यो टेङ।
अनि यहाँ तलतिर चाहिँ बगर खोला देख्नुहुन्छ। यो चाहिँ डिलैमा रहेको छ, खोलाकै छेउमा रहेको छ। र हामी अहिले आएका छौँ। चाहिँ गाइजहरू क्याम्पिङ गर्ने ठाउँ पनि रहेछ।
क्याम्पिङ।
चुप,
क्याम्पिङ।
कहिले नसुने जस्तो।
ओ मजाले मजाले मजाले।
टिकटक हाम्रो बनाइसकेर चाहिँ हाम्रो पनि खाजा आइसकेको छ अहिले चाहिँ टक्कसँगले। वाह, आफ्नो आफ्नो धुनमा छौँ अहिले सबैजना, आफै आफै मोबाइल हात हातमा छ।
अहिले चाहिँ सबैजना आफ्नो आफ्नो मोबाइलतिर बनाउन लाग्छ, बनाउँदै बुझाएर हाम्रो खाजा चाहिँ खाना खाऊ।
यो दिवाल त नदेखाउनु भनेको त मैले।
गरेको के गर्यो?
मेरो भिडियोमा उनी गरेको आएको छ।
आइज लु, भो भो नउफ्री।
त्यहाँ म त त्यसो म बनाउँदिनँ है, बाख्राको अध्यक्ष भन्ने त।
तँलाई पो म सोध्छु त नि, म पो बनाउने हो भन्ने,
अनि म चाहिँ के भन्नु अनि बाख्राको अध्यक्ष भन्दा चाहिँ हो।
म पो भन्ने त नि, त त केही पनि नभन्न।
अनि मलाई चाहिँ के एउटा ग्लास दिनु भयो।
यस्तो हुन्छ क्या, मैले म गर्ने हो क्या, तँलाई होइन, तँलाई सोध्ने हो क्या मैले।
अनि म चाहिँ के भन्नु, बाख्रा
बाख्राको हो भन्छु क्या।
अध्यक्ष अरे।
खास यता नहेर्न त, यता नहेर। अझ म ओइ काका हो, तपाईँहरू होइन
यता हेर त, कति राम्रो।
यसमा बनाउने त भनेको फोटो फोटो
यता हेर न भन्छु।
भिडियो बनाएको अनि खाएको
चटपटे आएको छ एकदम दामी छ।
पनि मगाउँ न चटपटे।
तपाईँले नहाल्नु भयो होला, लाउने
दियो त खै।
त भन्छ स्ट्याम्प हालेको स्कुटर गुडी गरेर यस्तो यस्तो
मारे क्यामेरा अफ गर। छ्या, अनेक बेइज्जती बोलिदिन्छ।
स्कुटर गुड्नु थालेर एकछिनपछि त
झन् बुढै छ होला।
त्यस्तो भएको छ कथा। अनि के गरिस् होला भन्छ त नि।
अनि के थाहा त नि, त्यो मम्मीले कुटिनु भएको होला।
मम्मीले कुटिनु भएको, अनि मम्मी पनि बिरामी, मम्मी बिरामी भयो नि त नि। अनि त्यतिखेर मम्मीलाई त थाहा छैन बोलेको, त्यतिखेर बोलेको थाहा छैन मम्मीलाई।
अनि हाम्रो मम्मीले बिहोसमा किनिदिनु
म पनि बिहोसमा होइन हौ, मम्मीले चाहिँ
हाम्रो मम्मी बिहोसमा किनिदिएको छ गाडी।
कथा।
भिडियोमा किन्नु भएको।
मम्मीले एकदम साह्रो बिरामी छ हाम्रो मम्मी भन्ने गाडी बिहोसमा किनिदिनु।
1 मिटर हिँड्छ पड्किन्छ।
हो त नि,
1 मिटर खटरालाई मिल्काइदिएर क्यादेखि।
सुरुमा अर्जुनलाई पनि अति लागेछ कि लु अब चाहिँ बिग्रियो भने पर्दैन बनाउनु, माथि लग्नु भएर नानी उल्टै झार्नु अरे गाडीले कुदाउँदाखेरि त साइलेन्सर ट्याङ पड्किन्छ त। अनि बोल्नु म त कुदाउँदिनँ भन्छ उसको गाडी। कति बज्यो हौ?
मैले भनेको त नयाँ झिक गरी।
गाडीहरू त होइन, नयाँ नभए पनि सेकेन्ड ह्यान्ड भए पनि राम्रो कन्डिसनको झिको भने केही पनि मेरो केही पनि भएको छैन
अस्ति
यसको त हेर्दा त नयाँ थियो नि नि त, सबै बिग्रिसक्यो, नयाँ छ
अनि के थाहा मलाई
त्यो
यसको गाडी।
केही थाहा त हुने थिएन।
बाहिरको खोल चाहिँ फेरेको रहेछ कि क्या हो?
सबै फेरेको।
कलर गरेको रहेछ त माथि दाइले यो गाडी सायद अञ्चलीकरण गरेर ल्याएको जस्तो लाग्छ भन्यो।
नयाँ त नयाँ नि, यसको गाडी मेरोभन्दा कति किलो पछाडि छ भनेर।
नयाँ तर तिनीहरूले भारी बोकेर।
ए हजुर हजुर।
मेरो फोन चाहिँ एकछिन चार्ज लगाइदिनु ल।
गऱ्यो। अहिले चाहिँ हाम्रो बल्ल बल्ल खाना आयो।
बस्लास् त्यहाँनिर बिर्सेर।
अब चाहिँ हामी खाना सटासटी खान्छौँ, तातो तातो एकदम चिसो छ मौसम।
ओ my God, म त भिजेँ होइन। ल ल, म लागेँ ल साथीहरू, अब चाहिँ के गर्ने?
अनि यता काली बल्ल खुसी।
अहिले चाहिँ हामी खाना खाँदैछौँ।
भोक लागेको थियो, भोक लागेकोले अब हामी बोसो चाहिँ छैन, हो नि बोसो छ तिमीहरूकोमा?
खाना हामी आइसक्यो।
हजुर, म त
भन्नु नखाने कस्तो के भन्नु खान्छ हौ, पनि कस्तो लगाएको।
अस्ति झन् गाउँमा झन् ताराले मलाई के भनेको थियो, उनीहरू लाज हुन्छ भनेर तिन जुरेमा मेरो भाग भात त्यसले लगेर पर्खिरहेको थियो। भात ल्याइदिनु।
अनि घरमा त तातो।
कुखुराको मासु भयो। मरेन त। किन नखाएको?
बसेर जत्तिकै।
आमामामामा दिदी तिमी त्यसै मोटाएको त होइन त, थाल चाहिँ निल्नु ननिल है।
आफ्नो भाग कहिले पनि छोड्नु हुँदैन, खाएको
राम राम राम, त त यत्रो त्यसै मोटु जस्तै थिएन।
तैँले कसले तिनवटा दाल खाइस् भने सबै भयो। दाल तिनवटा दाल खाइस् त्यसले।
कति खायो?
छिटो खाइसक, कति ढिलो खाएको।
दिनु खाऊ न दाल, नखाने हौ म त यति उ गरेँ।
हातले खानु त मजै बेग्लै।
नमस्ते।
हजुरआमा, नमस्ते हजुरआमा।
हँसिली रसिली गुराँस नानीको
तिम्रो आँखा त
बसी गयो। चस्मा लाउँछु। हँसिली रसिली गुराँस नानीको दिजु हो म। ओइ, लुनाको सबै कुकुर आयो।
Thank you so much सबैजनालाई, अहिलेसम्म हाम्रो सुरुदेखि अन्तिमसम्म भिडियो हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। अर्को भ्लगमा भेटौँला।